नमस्कार।
नमस्कार।
पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ।
म टेकबहादुर अयर
अनि म उद्धव सिंह चुवागढी।
साथमा हुनुहुन्छ प्राविधिक सहकर्मी मोहन काफ्ले। कार्यक्रम दूर सुदूर हरेक शुक्रबार राति यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो नेपालका देशभर रहेका 32वटा एफएम रिले स्टेशनका साथै अनलाइन radionepal.gov.np, Radio Nepal app, Facebook page र इन्स्टाग्राममा समेत संसारभर सुन्न सकिन्छ।
अब आजको दूर सुदूरका पर्यटन सामग्री। पछिल्लो 10 महिनामा रारा घुम्ने पर्यटकको संख्या 10,000 भन्दा बढी पुगेको छ भने नेपालमा एकजना विदेशी पर्यटकको औसत बसाई 2 हप्ताको हाराहारीमा हुन थालेको छ।
र पर्यटन प्रवर्धनमा नेचर गाइड यानी प्रकृति पथ प्रदर्शकको भूमिकाका सन्दर्भमा एकजना नेचर गाइडसँग गरिएको छोटो संवाद आजको दूर सुदूरमा सुन्न सक्नुहुन्छ। रारा ताल घुम्न 10 महिनामा 10,000 बढी पर्यटक पुगेका छन्। गत साउन महिनादेखि वैशाख मसान्तसम्ममा 10,341 आन्तरिक पर्यटक, 43 सार्क मुलुकबाट र 195 अन्य विदेशी मुलुकका गरी 10,579 पर्यटकले रारा भ्रमण गरेका हुन्। रारा राष्ट्रिय निकुञ्ज कार्यालयका सूचना अधिकारी जयहरि धितालका अनुसार गत दशैं र तिहार बिदामा सबैभन्दा धेरै आन्तरिक पर्यटक रारा घुम्न आएका हुन्। यस वर्ष सबैभन्दा धेरै कार्तिक महिनामा 3,492 पर्यटक रारा घुम्न आएका थिए। सबैभन्दा कम साउन महिनामा 126 जना रारा घुम्न आएका थिए। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म रारा आउने पर्यटकबाट उठाइएको प्रवेश शुल्क, डुङ्गा चढेको शुल्क र अन्य शुल्क गरी निकुञ्जले 30,63,791 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। राजस्व मध्ये 25,30,000 पर्यटकबाट र बाँकी 5,33,791 रुपैयाँ दण्ड जरिवाना, काठ दाउरा लगायतबाट सङ्कलन भएको निकुञ्ज कार्यालयले जनाएको छ। गत आर्थिक वर्षमा 11,191 स्वदेशी पर्यटक, सार्क मुलुकका 26 र अन्य विदेशी 183 पर्यटकले रारा भ्रमण गरेका थिए। निकुञ्जले रारा भ्रमणमा आउने आन्तरिक पर्यटकबाट प्रति व्यक्ति 100, सार्क मुलुकका पर्यटकबाट प्रति व्यक्ति 1500 रुपैयाँ र सार्क मुलुक बाहिरका पर्यटकबाट प्रति व्यक्ति 3000 रुपैयाँका दरले प्रवेश शुल्क उठाउने गरेको छ। डुङ्गा चढ्ने प्रति व्यक्ति 500 का दरले शुल्क उठाउने गरिएकोमा 20% निकुञ्जको कार्यालयमा, बाँकी रहेको 80%मा 40-40%का दरले डुङ्गा चालक र मध्यवर्ती क्षेत्र विकास समितिले लिने गरेका छन्। रारा घुम्न आउने मध्ये हवाई मार्गबाट 75% र सडक मार्गबाट 25% आउने गरेका छन्। सडक र हवाई मार्ग भरपर्दो नहुँदा रारामा अझै पर्यटक आगमन उल्लेख्य रूपमा वृद्धि हुन नसकेको स्थानीय बासिन्दाको भनाइ छ। रारा क्षेत्रमा पर्यटकलाई सुविधायुक्त होटल र भरपर्दो सडक नहुँदा पर्यटकले बाटोमा सास्ती खेप्नु परेको गुनासो रहेको छ। कोभिड-19ले थलिएको राराको पर्यटन क्षेत्र 10 महिनामा फस्टाएको छ। रारा घुम्न आउने पर्यटकका लागि जेठदेखि असोजसम्म हरियाली हुने भएकाले विभिन्न प्रजातिका फूलहरूले रारा झनै सुन्दर देखिने गर्छ। रारामा वैशाख महिनादेखि भदौसम्म गर्मी छल्न र हरियालीमा घुम्न, असोज महिनादेखि मङ्सिरसम्म बिदा मनाउन, पुसदेखि चैत्र महिनासम्म हिउँ खेल्न र हिमालयको दृश्यावलोकन गर्न पर्यटक रारा आउने गरेका छन्। रारामा पर्यटक आगमनमा वृद्धि यो प्रसङ्गपछि अब पर्यटन वार्तातर्फ लाग्छौँ। जङ्गलमा आधारित पर्यटन प्रवर्धनमा नेचर गाइड यानी प्रकृति पथ प्रदर्शकको भूमिकाका सन्दर्भमा आज हामीले कुरा गरेका छौँ एकजना नेचर गाइड काजल तामाङसँग।
नेचर गाइडको नजरमा सौराहाको पर्यटन। काजलजी, सबैभन्दा पहिला त यो नेचर गाइडका सन्दर्भमा कुरा गरौँ, किनभने कतिपय मानिसहरूलाई नेचर गाइडका सन्दर्भमा धेरै कुराहरू थाहा नहुन सक्छ, होइन? नेचर गाइड पेसा कहिलेदेखि सुरुवात गर्नुभयो?
काम गरेको 8 वर्ष भयो।
खास गरेर नेचर गाइडले के के विषयमा ध्यान दिनुपर्दछ, नेचर गाइड हुनका लागि के कस्तो योग्यता चाहिन्छ, यो बारेमा पनि प्रश्न पारौँ न।
नेचर गाइडले सबै काम गर्नुपर्छ, जस्तै अब जङ्गलको इन्फर्मेसनदेखि लिएर गाइड केसको केयरदेखि लिएर सबै। हाम्रो +2 10देखि +2 सम्मको अध्ययन भए हुन्छ। नर्मली जुन विषय सब्जेक्ट लिँदा नि हुन्छ।
हजुर,
तपाईँको पहिला चाहिँ 1-2 वर्ष त assistant guide as a assistant guide काम गर्नुपर्छ। अनि त्यसपछि चाहिँ हाम्रो निकुञ्ज र एनटिएनसीले चाहिँ ट्रेनिङ दिन्छ। तपाईँको 10 दिनको ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङ पास भए बापत चाहिँ हामीले लाइसेन्स पाउने हो। अनि त्यो लाइसेन्स अन्तर्गत काम गर्ने हो।
तपाईँ नेचर गाइडको काम गर्दै आउनुभएको छ। खास गरेर नेचर गाइड काम गर्दाखेरि यहाँहरूले के कस्ता चुनौतीहरूको सामना गर्नुपर्दछ?
हामीले धेरै चुनौती सामना गर्नुपर्दछ। कहिलेकाहीँ अब जङ्गलमा हिँड्दाखेरि तपाईँको हामी भनेको 99% रिस्क लिएर जङ्गल हिँड्नुपर्छ। हाम्रो यहाँ कार्यक्रम हुन्छ नि त, जस्तै तपाईँको जङ्गल वाक, बर्ड वाचिङ, यस्तो यस्तो प्रोग्राममा चाहिँ एकदमै रिस्क हुन्छ। अब कहिलेकाहीँ तपाईँको गैँडा बाघदेखिबाट यस्तो भइरहेको हुन्छ चुनौतीहरू।
सुरक्षाका उपायहरू पनि अपनाउनुहुन्छ होला नि, के कस्ता सुरक्षाका उपायहरू अपनाउनुहुन्छ यहाँहरूले जङ्गल सफारीमा जाँदाखेरि?
जङ्गल सफारीमा जाँदाखेरि हामीलाई मेन हाम्रो हतियार भनेको नै लौरो हो। एउटा लट्ठी बोक्न दिनुहुन्छ चितवन राष्ट्रिय निकुञ्जले, त्योभन्दा बढी हतियार बोकेर जान पाइँदैन, हामी प्रवेश गर्न पाइँदैन। त्यसपछि अब हामीले ट्रेनिङ अन्तर्गत लिएको स्किलहरू, अब यो जनावरसँग यसरी बस्ने, यो जनावरसँग यसरी बस्ने, यताबाट अट्याक गर्दाखेरि यो गर्ने, त्यो किसिमको स्किलहरू प्रयोग गर्छौँ।
अहिलेसम्म नेचर गाइडहरूको जङ्गली जनावरको आक्रमण परी मृत्यु पनि भएको छ कि है?
मृत्यु त धेरै भएको छ। नर्मल्ली भालुहरूकोबाट टोकाइहरू पनि भइरहेको छ।
हात्ती, बाघ अथवा भालु, गैँडा कुन जनावरबाट बढी आक्रमण हुने गरेको छ?
तपाईँको सबैभन्दा डर भनेको चाहिँ हात्तीदेखिबाट हो, किनभने हात्तीले आक्रमण गर्यो भने तपाईँको भाग्ने चान्स एकदमै थोरै हुन्छ। त्यसपछि अहिले यो सिजनमा चाहिँ तपाईँको प्रायः जसो भालु र गैँडाको चाहिँ धेरै आक्रमण बढेको छ भनौँ।
त्यसो हो भने अब तपाईँ त एउटा नेचर गाइड हुनुहुन्छ, त्यहाँ जाने अथवा जङ्गल सफारीमा जाने पर्यटकहरूले के के कुरामा ध्यान दिनुपर्दछ?
हजुर, पर्यटकहरूले मेन कुरा भनेको तपाईँको उनीहरूको ड्रेसिङ सेन्स भन्छ नि, जङ्गलसँग म्याच हुने कपडाहरू लाउनु पर्यो। गाइडले भनेको इन्स्ट्रक्सनहरू फलो गर्नु पर्यो, गाइडको हाउ हल्ला गर्नु भएन, जनावरलाई कहिले जिस्काउनु भएन, त्यस्तो कुराहरू।
नेचर गाइड यानि प्रकृति पथ प्रदर्शक। अब त्यसो भने तपाईँ यति बेला सौरामा हुनुहुन्छ होइन त?
हजुर,
सौराको जङ्गलमा आधारित पर्यटनका कुरा गरौँ, वाइल्ड लाइफ टुरिज्मका बारेमा कुरा गरौँ। खास गरेर सौरा जाने पर्यटकले जङ्गल सफारी गर्दा के के हेर्न पाउँछन्, तपाईँको अनुभव सुनाउनुहोस् न।
सौरा आउने पर्यटकले जङ्गल जाँदा अब यस्तो हुन्छ, तपाईँको पर्यटकहरू डिफ्रेन्ट गोल लिएर आएको हुन्छ। कोही चाहिँ एन्टरटेनमेन्टको लागि मात्र हुन्छ भने कोही चाहिँ अब कोही बर्डिङको लागि हुन्छ नि, हजुरको चराहरू हेर्नको लागि। कसैले चाहिँ एउटा टार्गेटै बनाएर आएको हुन्छ, बाघको लागि, गैँडाको लागि, त्यही अनुसार चाहिँ हामी हेर्न सक्छौँ सबै जनावर।
जस्तो जङ्गलमा आधारित पर्यटनका कुरा गर्दाखेरि अब वन जङ्गल मात्र नभएर वन तथा वन्यजन्तुका कुरा आउँछन् होइन, त्यससँगै जैविक विविधताका कुरा पनि आउँछन्।
हजुर,
सौराको जङ्गलमा आधारित पर्यटनका खास आकर्षण के हुन् बताइदिनुहोस् न।
खास आकर्षण चाहिँ तपाईँको गेस्ट आउने भनेको चाहिँ रोयल बेङ्गल टाइगर र तपाईँको गैँडाहरूको लागि हो हेर्नको लागि। त्यस मात्र नभएर अब यहाँ रहेको विभिन्न किसिमको तालहरू छ होइन, जुन चाहिँ अब संरक्षित गरेर राखेको तालहरू, खोला, त्यसपछि डिफ्रेन्ट टाइपको जङ्गलहरू, यहाँको नेचर हेर्न चाहिँ आउने गर्नुहुन्छ।
हजुर, जस्तो पर्यटकको आकर्षणको कुरा गर्दाखेरि कुन कुन देशबाट बढी पर्यटक आएको देख्नुहुन्छ तपाईँले?
हजुरको सिजन बेस हुन्छ। अब कहिले चाहिँ तपाईँको इन्डियन हुन्छ नि, इन्डियादेखिबाट, त्यसपछि लोकल टुरिज्म भनौँ न, डोमेस्टिक लोकलै पनि छन् र विदेशी पनि आउनु भएको, जस्तै युरोप साइडबाट तपाईँको धेरै आएको हो अहिलेसम्म।
जङ्गली जनावर बाहेक त्यहाँ चराचुरुङ्गीहरू पनि हेर्न पाइन्छ नि, कस्ता कस्ता चराचुरुङ्गीहरू हेर्न पाइन्छन् त्यहाँ?
जङ्गली जनावर बाहेक पनि चराचुरुङ्गीहरू यहाँ धेरै प्रकारका छन्। कतिपय तपाईँको जाडो महिनामा आउने चराहरू, कति प्रकारको तपाईँको गर्मीमा आउने चराहरू, यहीँ पाउने रैथाने चराहरू, त्यो हेर्नलाई पनि देश विदेशबाट नेपालीहरूलाई भन्दा नि बढी चराको लागि चाहिँ तपाईँको विदेशीहरूलाई धेरै इन्ट्रेस्ट हुन्छ नि त।
हजुर हजुर,
अनि विदेशबाट पनि उहाँहरू 1 महिना 2 महिना रिसर्चको लागि जस्तै गरेर नि आउनुहुन्छ, एउटा चराको लागि भए नै आउनुहुन्छ उहाँहरू।
चरा हेर्नको लागि बढी विदेशीहरू आउने गरेका छन्। अब त्यसो हो भने सौरामा जङ्गलमा आधारित पर्यटनको संरक्षणका लागि, संरक्षणका सवालमा खास गरेर राज्यका तहहरूबाट, राज्यका निकायहरूबाट के कस्तो पहल भएको पाउनुहुन्छ?
पहल त अहिलेसम्म राम्रै छ संरक्षणको लागि। तपाईँको निकुञ्जदेखि लिएर तपाईँको एनटिएनसी होइन, हजुरको आर्मी, कम्युनिटी सबैले लागेकै छन् भनौँ। विभिन्न किसिमको प्रोग्रामहरू पनि लिएर आउनु भएको छन्।
मध्यवर्ती क्षेत्रका जनताको उपभोक्ता समितिको पहल कतिको पाउनुहुन्छ यस क्षेत्रमा?
पहल यहाँ अहिले सबै तपाईँको मध्यवर्ती को जति पनि तपाईँको घरधुरीहरू छ सबैले राम्रै पक्ष दिएको छन् संरक्षणको लागि। टुरिज्ममा इन्भल्भ छन्, यहाँको टुरिज्मले गर्दामा धेरै जसो यहाँ रोजगारी भएको छ।
तपाईँ यति बेला पर्यटन विशेष कार्यक्रम दूर सुदूरको साथमा हुनुहुन्छ। अब कार्यक्रमको अन्त्यमा पर्यटकको औसत बसाइका कुरा गर्छौँ।
नेपालमा एकजना पर्यटकको औसत बसाई 13.2 दिन रहेको पाइएको छ। सन् 2023मा कुल 10,14,882 जना पर्यटक नेपाल आएका थिए। उनीहरू नेपालमा औसत 13.2 दिन बसेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यो संख्या सन् 2022 को तुलनामा सामान्य बढी हो। सन् 2022मा औसत बसाई 13.1 दिन रहेको थियो। सन् 2022 को तुलनामा पर्यटक आगमन 65.05 प्रतिशतले बढेको थियो। सन् 2022मा 6,14,869 जना पर्यटक नेपाल घुम्न आएका थिए। कोभिड महामारीका बेला कम पर्यटक आए पनि पर्यटकको बसाई अवधि भने बढी थियो। सन् 2020मा 15.1 दिन र सन् 2021मा 15.5 दिन बसाई अवधि थियो। त्यस अगाडि धेरै पर्यटक आएको वर्ष सन् 2019मा 12.7 दिन औसत प्रति पर्यटक बसाई अवधि रहेको थियो। नेपाल आउने पर्यटक मध्ये 55.84% पुरुष र 44.12% महिला रहेको तथ्याङ्क छ। सन् 2022 को तुलनामा महिला पर्यटक बढेको देखिएको छ। नेपाल आउने पर्यटक मध्ये सबैभन्दा धेरै 31देखि 45 वर्ष उमेर समूहका छन्। सन् 2023मा यो उमेर समूहका सर्वाधिक 3,17,170 जना विदेशी पर्यटक नेपाल आएका आँकडामा उल्लेख छ। यो कुल पर्यटक आगमनको 31.35% हो। दोस्रो स्थानमा 46देखि 60 वर्ष उमेर समूहका रहेका छन्। यो समूहका 2,72,342 जना पर्यटक नेपाल आएका तथ्याङ्कमा उल्लेख छ। यो 26.84% हो। लौ त, यिनै पर्यटकीय सन्दर्भ सामग्रीसँगै आजका लागि कार्यक्रम दूर सुदूर यति नै।